सम्पूर्णलाई नमस्कार। सेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरूमाझ उपस्थित भइसकेँ। यस सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले टोटल 10 करोड रकम बराबरको 10 लाख कित्ता सेयर आइपिओ मार्फत निष्कासन गर्न लागेको कुरा जानकारी गराएको छ। यस कम्पनीले निष्कासन गर्न लागेको सेयर मध्येबाट पनि 5 लाख कित्ता सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि सुरक्षित गरेको छ भने यस कम्पनीले त्यस्तै गरी 50,000 कित्ता सेयर चाहिँ वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको छ र बाँकी रहेको 4 करोड 50 लाख रकम बराबरको 4,50,000 कित्ता सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको छ। एमाउन्टकै हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले त्यति ठुलो एमाउन्ट मात्रामा भने आइपिओ निष्कासन गर्न लागेको छैन। यस कम्पनीले जम्मा 4,50,000 कित्ता सेयर मात्र आइपिओ मार्फत निष्कासन गर्न लागेको हो भने यस कम्पनीले लघुवित्त कम्पनीहरू जस्तै थोरै एमाउन्टमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र त्यही भएर यस कम्पनीमा अब आइपिओ पर्न त एकदमै गाह्रो अवस्था सिर्जना भइसकेको छ। जम्मा 4 लाख कित्ता सेयर भनेपछि अहिलेको समयमा अब सेयर बजारमा दिन प्रतिदिन लगानीकर्ताहरूको आकर्षण एकदमै उत्साहजनक रहेको छ भने अब यस कम्पनीले यति थोरै मात्रामा आइपिओ निष्कासन गरेको छ। तर यस कम्पनीले चाहिँ अब आजभन्दा अगाडिका दिनहरूमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरिसकेको र अबको क्रममा चाहिँ सर्वसाधारणहरूको लागि मात्र आइपिओ निष्कासन गर्न बाँकी रहेको कुरा पनि जानकारी गराएको छ। जुनसुकै हाइड्रो पावर समूहका कम्पनीहरूले पनि दुईवटा चरणमा आफ्नो आइपिओ निष्कासन गर्दै आइरहेका छन् भने पहिलो चरणमा यी कम्पनीहरूले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई निष्कासन गर्थे पहिला भने अहिले चाहिँ सरकारले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूलाई पनि प्राथमिकतामा राखेर उनीहरूको लागि पनि केही भाग चाहिँ सेयर छुट्याएको छ। यो एउटा राम्रो कुरा पनि हो। वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरू जो जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि अब छुट्टै सेक्टरै बनाएर छुट्याएको छ, एउटा राम्रो कुरा पनि हो र उहाँहरूको लागि एउटा अवसरको कुरा पनि हो। र अहिलेको समयमा अब कुरै गर्ने हो भने यस कम्पनीले पनि त्यति ठुलो एमाउन्ट मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको छैन र यस कम्पनीले पनि अब छिट्टो नै सर्वसाधारणहरूमा आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराएको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियो।